नमस्कार, म प्रोफेसर डाक्टर खेम कार्की। आज हामी अहिलेको वर्तमान अवस्थामा खास गरी दक्षिण एसियामा देखिएको एउटा जनस्वास्थ्यको एउटा महामारी आउन सक्ने खालको सम्भावना को बारेमा हामी कुराकानीहरू गरौँ। निपाह भाइरसको महामारी हुनसक्छ कि भन्ने खालको चाहिँ सबैलाई अहिले त्रास बढेको छ कि कलकत्ता नजिकै अथवा चाहिँ हाम्रो पश्चिम बङ्गाल, भारतको पश्चिम बङ्गालको कलकत्ता नजिकै अहिले फेरि निपाह भाइरसको एउटा महामारी फैलिएको छ। करिब करिब 5 जना मान्छेहरू चाहिँ अस्पतालमा भर्ना भएका छन् र त्यो पाँचजना मध्ये पनि अधिकांश चाहिँ स्वास्थ्य कर्मीहरू छन्, किनभने जो निपाह भाइरसको सङ्क्रमण भएर अस्पतालमा आउनुभएको थियो उहाँहरूबाट स्वास्थ्य कर्मीहरूलाई चाहिँ सरेको हो। त्यसैले त्यो समुदायमा चाहिँ निपाह भाइरसको महामारी भएको चाहिँ त्यो निश्चित भइसके पछाडि भारतको सरकार र चाहिँ विभिन्न विश्व स्वास्थ्य सङ्गठन लगायतका विभिन्न सङ्घ संस्थाहरूले चाहिँ कसरी यो निपाह भाइरसको आउटब्रेकलाई कन्ट्रोल गर्न सकिन्छ भनेर काम गरिरहेको अवस्था हो। र भारत र नेपाल छिमेकी मुलुक र हाम्रो धेरै कुराहरू चाहिँ आदान प्रदान हुने मुलुक भएको हुनाले नेपालले पनि त्यसको लागि सतर्कता अपनाएकै छ। अब यो निपाह भाइरस के हो भन्ने कुराहरू चाहिँ नयाँ भएको हुनाले धेरै हाम्रो श्रोता दर्शक साथीहरूलाई थाहा नहुन सक्छ। निपाह भनेको चाहिँ मलेसियाको एउटा ठाउँ हो, सुनगाई निपा भन्ने एउटा ठाउँमा आजभन्दा करिब करिब चाहिँ 26-27 वर्ष अगाडि त्यो ठाउँमा धेरै सुँगुरहरू मरे र सुँगुर स्याहार्ने व्यक्तिहरूमा पनि सङ्क्रमण भयो, अत्यधिक ज्वरो आयो र यो मस्तिष्क सङ्क्रमणको लक्षणहरू देखियो। त्यसो भइसके पछाडि त्यति बेला यो चाहिँ सुँगुरबाट सर्ने कुनै सङ्क्रमित रोग होला भनेर वैज्ञानिकहरूले अनुमान गरिरहेको ठाउँमा नयाँ एउटा भाइरस देखियो। त्यो भाइरसको नाम के राख्ने भन्दाखेरि निपा भन्ने ठाउँमा देखिएको हुनाले निपाह भाइरस भनेर राखियो। र खास यो चाहिँ हाम्रो दादुरा को सङ्क्रमण हुने भाइरस, जसलाई हामी मिजल्स भाइरस भन्छौँ, त्यही समूहको प्यारामिक्जो भाइरिडी भन्ने चाहिँ समूहको अथवा त्यो परिवारको एउटा भाइरसको रूपमा यो निपाह भाइरस रहेको छ। र यसको अब प्राकृतिक स्रोत अथवा यो चाहिँ कहाँ थियो त, त्यो निपाह भाइरस जो मानिसमा सर्यो, सुँगुरहरूमा सर्यो, तर यो प्राकृतिक रूपमा चाहिँ केसँग थियो भन्ने कुराहरू चाहिँ हामीले हेर्दाखेरि वैज्ञानिकहरूले पत्ता लगाए कि यो चमेरो, खास गरी फलफुल खाने चमेरो, फ्रुट ब्याट भनेर भन्छौँ हामीले, फलफुलमा बस्ने चमेरोबाट, चमेरो चाहिँ यसको नेचुरल होस्ट अथवा प्राकृतिक रूपमा चाहिँ त्यो चमेरोमा पाइने खालको भाइरस रहेछ। र यो चमेरोले चाहिँ खास गरी यो हामी ताडी भन्छौँ, खास गरी ताडी खजुर पनि भनेर भनिन्छ। त्यो खजुरको रुखबाट चाहिँ तरल पदार्थ निकाल्ने र त्यो तरल पदार्थ चाहिँ तत्कालै खायो भने चाहिँ अब गुलियो हुने अथवा चाहिँ एकदम छिटो चाहिँ जाँड हुने अथवा मदिरा बन्ने, आफै मदिरा बन्ने खालको सुक्रोजको कन्टेन्ट एकदम धेरै भएको झोलिलो पदार्थ हो। त्यो चाहिँ त्यो प्लान्टबाट, त्यो बिरुवाबाट निकालेर खाने गरिन्छ र त्यो चलन चाहिँ हाम्रो नेपाल भारत जस्तो देशमा अत्यधिक छ। अब त्यो ताडीको चाहिँ भाँडा, झोल पदार्थ चाहिँ सङ्कलन गर्नको लागि भाँडा राखिन्छ। त्यो भाँडामा चाहिँ चमेरो पनि गएर खाने भयो, त्यसैले चमेरोले त्यहाँ र्याल पनि छोड्ने भयो र दिसा पिसाब पनि गरिदिने भयो। अनि त्यही भाँडो निकालेर चाहिँ ल्याएर खाने गरिन्छ। त्यसो गर्दाखेरि स्वाभाविक रूपमा ताडीबाट चाहिँ बढी सर्ने भयो। अब तर त्यो सँगसँगै अरू पनि फलफुलहरूमा पनि चमेरो बस्छ, चमेरोले खान्छ, अनि त्यहाँ पनि उसले चाहिँ यो संसर्गको कारणले सङ्क्रमण गराइराखेको हुन्छ र त्यस्तो फलफुलहरू चाहिँ खाँदाखेरि यो सर्ने हो। र मलेसियामा पनि त्यही भयो कि त्यहाँ चाहिँ फलफुल बारीहरूबाट ताडी लगायतको अरू फलफुलहरू पनि त्यो सुँगुर फार्ममा थियो र त्यो चमेरो त्यहाँ बस्ने र चमेरोले खाएको फलफुलहरू जुन झर्छ त्यो झरेको चाहिँ सुँगुरहरूले खाने र त्यो सुँगुरहरू लाई चाहिँ सङ्क्रमण भयो र त्यो सुँगुर स्याहार्ने व्यक्तिहरूलाई पनि त्यस पछाडि सङ्क्रमण भयो र यसरी सरेको देखिन्छ। र मानिसलाई सरिसके पछाडि चाहिँ मानिसबाट फेरि मानिसमा सर्न सक्छ। अब यो यसको सर्ने प्रक्रिया हेर्दाखेरि चाहिँ एनिमलहरूबाट अथवा प्राणीहरूबाट मानिसमा चाहिँ यो खानेकुराहरूबाट सर्ने भयो, स्पेसली फलफुलबाट सर्ने भयो, जहाँ चाहिँ चमेराले हगेको हुनसक्छ, दिशा गरेको अथवा पिसाब फेरेको हुनसक्छ अथवा चमेराको र्याल लागेको हुनसक्छ, त्यस्तो ठाउँबाट सर्ने भयो। अनि फेरि मानिसमा सरिसके पछाडि चाहिँ त्यो चाहिँ खास गरी हामीले कोभिड भोग्यौँ र थुप्रै खालको चाहिँ रुगाखोकी हामीलाई लागेकै छ, रुगाखोकीको लक्षण चिन्हहरू देखिने हो। त्यो चाहिँ भनेको ज्वरो आउँछ, खोकी लाग्छ, अनि त्यस पछाडि चाहिँ अब जिउ दुख्ने हुन्छ। यो सबै चिजहरू सुरुमा यस्तो लक्षणहरू देखिन्छ र त्यो देखिएको व्यक्तिहरूबाट त्यो चाहिँ सासबाट अर्को व्यक्तिलाई सर्न सक्छ। त्यो भनेको ड्रपलेट ट्रान्समिसन भन्छौँ। एउटा व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ सासबाट सर्छ भनेपछि यसको सर्ने तरिका पनि खानेकुराबाट मानिसमा सर्ने, मानिसदेखि मानिसमा चाहिँ सासबाट सर्ने खालको चाहिँ सर्ने तरिका भएको यो भाइरस हो। र यो भाइरसको बारेमा अहिले 5 जना मात्रै व्यक्ति चाहिँ भारतमा सङ्क्रमित छन् भन्दा पनि हामी किन यति साह्रो धेरै सचेत हुनुपर्ने छ भन्दाखेरि यसको मृत्युदर, यो भाइरसबाट हुने मृत्युदर चाहिँ अत्यधिक छ। र यो वैज्ञानिक अनुसन्धानहरूबाट के देखिएको छ भने 40 देखि 75% मानिसहरू जसलाई यो भाइरसले सङ्क्रमण गर्छ मृत्यु हुन्छ। भनेपछि 100 जना व्यक्तिलाई सङ्क्रमण भयो भने 40 देखि 75 जना मान्छेहरू चाहिँ मृत्यु हुन सक्छ। त्यसो भएको हुनाले यसलाई हामी केस फर्टिलिटी भन्छौँ। केस फर्टिलिटी रेट चाहिँ एकदम हाई भएको भाइरस हो। त्यसैले यसलाई हामीले एकदमै सतर्कताका साथ नियन्त्रण गर्नुपर्नेछ, किनभने यसको कुनै उपचार अहिलेसम्म पत्ता लागिसकेको छैन, यसको कुनै रोकथाम अथवा भ्याक्सिन भनौँ न चाहिँ अहिलेसम्म खोप कुनै पनि पत्ता लागिसकेको छैन। तर विश्व स्वास्थ्य सङ्गठनले यसलाई चाहिँ एकदमै प्राथमिकतामा राखेर यसको चाहिँ उपचार पद्धति, यसको रोकथामको पद्धतिको बारेमा अनुसन्धानहरू गरिराखेको छ। अब यो भाइरसले के भएर मर्छ त व्यक्ति भन्दाखेरि रुगाखोकी जस्तो सिम्टम चाहिँ करिब करिब 14 दिनभित्रमा, उसलाई सङ्क्रमण भएको 14 दिनभित्रमा देखिन्छ र त्यही बिचमा चाहिँ उसको मस्तिष्कको सङ्क्रमण हुन्छ। मस्तिष्कको सङ्क्रमण भइसके पछाडि मान्छेलाई चाहिँ अब एकदम कन्फ्युजन हुने, ज्वरो त आउने आउने भइहाल्यो, एकदम कन्फ्युजन हुने, अनि त्यसपछि अब बेहोस हुने हुँदाहुँदै मस्तिष्कको सङ्क्रमण अथवा यो चाहिँ इन्सेफलाइटिस भनेर भन्छौँ। त्यसैले अब मलेसियामा पहिलोचोटि देखिँदाखेरि पनि पहिला चाहिँ हाम्रो चिकित्सकहरूले चाहिँ यो जापानिज इन्सेफलाइटिस होला भनेर अनुमान गर्नुभएको थियो, तर पछि त्यो अनुसन्धान गर्दाखेरि, परीक्षण गर्दाखेरि त्यो देखिएन। भनेपछि यो इन्सेफलाइटिसको कारणले चाहिँ मान्छेको मृत्यु बढी हुने हो है। त्यसैले यो चाहिँ अहिले कोभिडको भन्दाखेरि खतरनाक खालको यो लक्षण अथवा चाहिँ खतरनाक खालको चाहिँ शरीरमा प्रभाव पार्न सक्ने खालको भाइरस हो। त्यसो भएर यसलाई हामीले एकदमै सतर्कताका साथ हेर्नुपर्ने देखिन्छ। अब यसको इतिहास हेर्दाखेरि हामीले जुन मलेसियाबाट सुरु भयो, सिङ्गापुरतिर भयो, त्यसपछि बङ्गलादेशमा पटक पटक भएको छ र भारतमा पटक पटक भएको छ। खास गरी पश्चिम बङ्गाल र केरला को विभिन्न ठाउँहरूमा चाहिँ यसको आउटब्रेकहरू, तर सानो सानो 5 जना 10 जना 5 जना 10 जनालाई सङ्क्रमण भइरहेको अवस्था छ। र नेपालमा हामीले किन सतर्कता अपनाउनुपर्छ भन्दाखेरि हामी भारतबाट नै कतिपय फलफुलहरू चाहिँ आयात भइरहेको छ र खानेकुराहरू आयात हुन्छ। र यदि सङ्क्रमित खालको, अघि ताडीको कुरा त गरियो, अरू पनि थुप्रै खालको चाहिँ फलफुलहरू ताडीकै जङ्गलमा फल्ने, उदाहरणको लागि नरिवल भन्न सकिन्छ, अरू धेरै चिजहरू चाहिँ फलफुलहरू चाहिँ नेपालमा पनि आउँछ। यदि त्यो चमेराको दिशा पिसाबसँग सङ्क्रमित भएको संसर्गमा आएको फलफुलहरू हामी कहाँ आयो र हामीले त्यसलाई चाहिँ नधोइकन, नपखालिकन, नतासिकन खाइयो भने हामीलाई पनि यो चाहिँ सङ्क्रमण हुने खालको सम्भावनाहरू छ। त्यसो भएको हुनाले हामी सतर्क हुनुपर्ने, सतर्कता अपनाउनु पर्नेछ। र अब यसको रोकथाम के हो भन्ने कुराकानीहरू गर्दाखेरि चाहिँ रोकथाम चाहिँ एउटा चाहिँ फलफुलहरू चाहिँ एकदम राम्रोसँग पखालेर र बोक्रा तास्न मिल्ने खालको फलफुलहरूमा बोक्रा तासेर मात्रै खाने र राम्रोसँग धोएर खाने एउटा कुरा भयो। अब सङ्क्रमित व्यक्ति अथवा शङ्कास्पद व्यक्तिहरूबाट अर्को व्यक्तिमा नसरोस् भन्नका लागि चाहिँ हामीले जसरी कोभिड-19मा मास्क लगायौँ त्यसै गरी नै यसमा पनि मास्क लगाउने हो, राम्रोसँग हात धुने हो, सतर्कता अपनाउने हो। त्यसैले यो जनस्वास्थ्यको हिसाबले हामीले यदि राम्रोसँग हात धुने बानी बसालिराखेका छौँ अनि मास्क लगाउने बानी बसालिराखेका छौँ र खानेकुराहरू चाहिँ जुनसुकै खानेकुराहरू पनि सफा गरेर पखालेर खाने गरिरहेका छौँ भने यसमा डराउनु पर्ने छैन। त्यसैको कारणबाट अथवा त्यसै तिनै माध्यमहरूबाट चाहिँ रोकथाम हुन्छ। त्यसैले त्यस्तो डराउनु पर्ने अवस्था त होइन, तर यसको मृत्युको सङ्ख्या अलिक बढी नै हुने भएको हुनाले चाहिँ अहिलेदेखि नै हामीले सतर्कता अपनाउनु पर्नेछ। डराउने होइन, सतर्कता अपनाउने। त्यसैले निपाह भाइरसको रोकथाम हामी गर्न सक्छौँ। यसमा धेरै आत्तिनुपर्ने छैन, तर सतर्कता भन्ने चाहिँ अपनाउनु पर्नेछ। आजलाई यति नै हामीले छलफल गरौँ। कुनै त्यस्तो प्रश्नहरू भए, कुनै त्यस्तो जिज्ञासाहरू भए निपाह भाइरसको बारेमा यहाँहरूले हामीलाई लेखी पठाउनुहोस्। त्यही अनुसार हामी फेरि यसमा चाहिँ अरू थप कुराकानीहरू गर्दै जाउँला। आजलाई यति नै, नमस्कार।